हातमा बोर्डिङ पास बोकेर जब विमानस्थलमा अघि बढिन्छ तब एउटा कुरा यात्रुलाई अनौठो लाग्छ,
An internationally recognized degree, MIT, Kathmandu.
त्यो हो सुरक्षा जाँच। जुत्ता र बेल्ट खोल्नुपर्छ, मोबाइल र घडी पनि ट्रेमा राखेर एक्सरे मेसिनमा हाल्दै आफू पनि अघि बढ्नुपर्छ। यो प्रक्रिया धेरै यात्रुलाई झन्झटिलो लाग्छ। कतिपयले यस्तो जाँचलाई अनावश्यक भनेर टिक्का टिप्पणी पनि गर्छन्। ढिलो गरी विमानस्थलमा पुग्नेलाई त सुरक्षा जाँचमा रुमलिँदा प्लेन छुट्ने हतारो समेत हुने गर्छ। तर के तपाईँले कहिल्यै याद गर्नुभएको छ विमानस्थलमा किन यसरी सुरक्षा जाँच गरिन्छ? सडक मार्ग हुँदै यात्रा गर्दा एक ठाउँबाट अर्को ठाउँमा जाँदा यसरी जाँच गरिँदैन। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने आन्तरिक उडानतर्फ पनि यस्तो कडा सुरक्षा जाँच किन गरिन्छ? यसको कारण र उद्देश्य के हो त? यसबारेमा हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलसित सोधेका छौँ। विमानस्थलको सुरक्षा जाँचको वास्तविक कारण सूचना अधिकारी भुलबाटै थाहा पाउनुहोस् है त।
यस्तो हो, तपाईँको चाहिँ दुईवटा कुरा हुन्छ हैन। एयरपोर्टमा एभिएसनमा दुईवटा टर्म हुन्छ कि, एउटा हामी सेक्युरिटी भन्छौँ, अर्को सेफ्टी भन्छौँ। सेफ्टी भनेको जहाजको इन्जिनसँग, टेक्निकलसँग, पाइलटको हेल्थ ठिक छ कि छैन हैन, उडाउने पाइलटको मनस्थिति ठिक छ कि छैन भन्ने कुरा त्यो सेफ्टी भयो क्या हैन। तपाईँले गाडी ड्राइभ गर्दै हुनुहुन्छ, गाडीको कन्डिसन कस्तो छ भन्ने सेफ्टी भयो। अब तपाईँको गाडी तपाईँले कुनै ठाउँ पार्किङ गर्नुभएको छ, कसैले तपाईँको त्यो टायर काटिदियो, गाडी फुटाइदियो भने त्यो भनेको सेक्युरिटी भयो क्या हैन। एउटा फ्लाइटमा चाहिँ इन्टरनेसनल एयरपोर्ट भनेको एउटा इन्टरनेसनल बाउन्ड्री हो, इन्टरनेसनल सिमाना हो क्या एउटा हैन। तपाईँ एउटा नेपालबाट इन्डियामा जाँदाखेरि 10 गजामा बिचमा चेकअप हुन्छ नि हैन, त्यसलाई भन्छ सेक्युरिटी चेक हो क्या त्यो, किनकि you're crossing the country क्या। यो इन्टरनेसनल बोर्डरमा, एयरपोर्ट भनेको इन्टरनेसनल बोर्डरमा चाहिँ तपाईँ एउटा देश छोडेर, तपाईँले काठमाडौं छोडेर गएपछि तपाईँलाई आकाशमा त कहीँ चेक हुँदैन नि। यो इन्टरनेसनल बोर्डरमा के हो भने चाहिँ एउटा नर्म्स भनेको तपाईँले देश छोड्दै हुनुहुन्छ भने पनि तपाईँको डकुमेन्ट चेक गर्ने काम चाहिँ तिनवटा पार्ट हुन्छ कि। एयरलाइन्सहरूले तपाईँको प्यासेन्जर टिकटहरू चेक गर्छ, तपाईँको सामानहरू चेक गर्ने काम चाहिँ भन्सारले, कस्टमले गर्छ जाँदाखेरि पनि यदि त्यस्तो छ भनेपछि। व्यक्तिलाई चेक गर्ने काम चाहिँ व्यक्तिको डकुमेन्ट ठिक छ कि छैन भन्ने चेक गर्ने, इमिग्रेसन सम्बन्धीको पासपोर्ट भिसा ठिक छ कि छैन भन्ने चेक गर्ने काम अध्यागमनले गर्छ। र व्यक्ति तपाईँले ट्राभल गर्दै गर्दाखेरि तपाईँको साथमा तपाईँ आफैलाई, अन्य यात्रुलाई र जहाजलाई हानि हुने कुनै चिज बोक्नु भएको छ कि छैन हैन, त्यो भनेको एकदम सेक्युरिटी थ्रेट हुने कुराहरू, कुनै कुराहरू बोक्नु भएको छ कि छैन भनेर चाहिँ चेक गर्ने एउटा मेथड हुन्छ। त्यो दुईवटा मेथड हुन्छ, एउटा हामी त्यसलाई सेक्युरिटी चेक भन्छौँ, अर्को सेक्युरिटी सर्च भन्छ। सेक्युरिटी चेक भनेको तपाईँ यसो हेर्नुभयो, तपाईँ वाक थ्रु मेटल डिटेक्टरबाट जानुभयो, तपाईँसँग केही छ कि बच्छ, के गर्छ उसले यसो हेर्छ, चेक गर्छ, नाम। सेक्युरिटी सर्च भनेको कस्तो भने चाहिँ तपाईँको खोलेर नै हेर्ने क्या हैन। तपाईँले कहिलेकाहीँ के हुन्छ भनेपछि एक्सरेबाट अथवा वाक थ्रु मेटल डिटेक्टरबाट पनि पत्ता नलागेको चिजहरू के छ भनेपछि अब धेरै ठाउँमा अहिले अटोमेटेड भइसकेको छ। अटोमेटेड भए पनि हैन, अहिले सानोभन्दा सानो इन्भिजिबल चिजले पनि हैन तपाईँले फ्लाइटमा चाहिँ तपाईँको त्यसले असर गर्न सक्छ। कोही व्यक्तिले घर खल्तीमा चक्कु लिएर गयो हैन, अब चक्कु लिएर गयो, सामान्य चक्कु त हो नि, हाम्रो घरमा त कति चक्कु हुन्छ। फ्लाइटमा गएर उसले के गर्न सक्छ भने त्यो चक्कुले भोलि तपाईँको पाइलटमा लागि भित्र छिरेर उसले थ्रेट गर्यो हैन, त्यसलाई हामी हाइज्याकिङ केस भन्छौँ हैन। कुनै तपाईँको चाहिँ खुर्सानीको धुलो लिएर गयो, खुर्सानीको धुलो कसै कुनै प्यासेन्जरको आँखामा हालिदियो, के गर्ने आकाशमा जहाज ड्राइभर गरेर ल्याउनु पऱ्यो, त्यो एयरलाइन्सलाई क्षति गराएको कि उसले। यस्तो खालको सेक्युरिटीसँग तपाईँको च्यालेन्ज हुने खालको कुनै चिजहरू नभित्रोस् भनेर चाहिँ हामी त्यसलाई सेक्युरिटी सर्च गर्छौँ। अनि आइक्याओले, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले राज्यलाई के भनेको छ भनेपछि तिमीहरू यति यस्तो राम्रो सिस्टम बनाऊ, सेक्युरिटीमा पनि तिमीहरूको च्यालेन्ज नहोस् भनेको जहाजमा पनि कुनै त्यस्तो असर चाहिँ यहाँ धेरैचोटि बम थ्रेटको आयो नि हैन, कहिले होक्स कलरहरू आयो, बम थ्रेट आयो हैन, अनि कहिलेकाहीँ फ्लाइटमै तपाईँको के अरे एकदमै अनरुली प्यासेन्जर, त्यस्तो खालको अलिक मेन्टल उ भएको प्यासेन्जर गयो, त्यहाँ तपाईँको सिटमै हानाहान गर्यो भने त अब त्यो त तपाईँ फ्लाइट त डिस्टर्ब भयो भयो, त्यहाँ तपाईँको चाहिँ प्यासेन्जरमा ह्याभक हुन्छ नि त। भन्न खोजेको यस्तो खालको अवस्था नहोस् भनेर चाहिँ उसले के गर्छ, सेक्युरिटी सिस्टम पनि जहाँसम्म इक्विपमेन्ट बनाऊ, अब जुनसुकै इक्विपमेन्ट, अब इक्विपमेन्ट नहुने अवस्थामा म्यानुअल पनि गर, तर फेसिलिटेसन, प्यासेन्जरको फेसिलिटेसन र सेक्युरिटी नर्म्सको बिचमा दुईवटाको बिचमा तालमेल गर। फेसिलिटेसन प्यासेन्जरलाई गाह्रो भयो भन्दैमा भरभर्ती छोड्ने पनि होइन, हेर्नुहोस् है कुरोमा होइन, जुनसुकै देशमा पनि सेक्युरिटी हुन्छ सर। अझ आमा अहिले हामी त जति डेभलप कन्ट्रीमा गयो होइन, त्यति नै तपाईँको चाहिँ यो के हुन्छ बढी चाहिँ तपाईँको बढी होइन। अहिले हामी सेक्युरिटी थ्रेटमा हाई डेभलप कन्ट्री छ नि त अहिले होइन, सानो इन्भिजुअल ड्रोन एट्याक गरिदिन्छ, के गरिदिन्छ, खल्तीमा हालेर हिँड्या हुन्छ 100 ग्रामको ड्रोन एउटा। भन्न खोजेको यो प्यासेन्जरलाई दुःख दिने यसको टार्गेट होइन कि तपाईँ चढ्ने जहाज होइन, तपाईँ यात्रा गर्ने चढ्ने जहाज, त्यहाँभित्रको प्यासेन्जर, त्यहाँभित्रको क्रु मेम्बरहरूलाई कुनै अवाञ्छित ग्रुपले चाहिँ डिस्टर्ब गरेर तपाईँको यात्रा चाहिँ नबिथुलोस् भन्ने हो होइन। यसमा हामीले अहिले पहिलाको भन्दा अहिले हामी अझै परिष्कृत गरेका छौँ, तर यो सेक्युरिटी सर्च भनेको अलिक के हो भने तपाईँको इन्डिभिजुअल नै चेकअप गर्ने हो। किनकि तपाईँ त्यो पोइन्टबाट तपाईँ क्रस गरेपछि अब तपाईँ एकदम तपाईँ त्यहाँ कुनै तपाईँको रेस्ट्रिक्सन छैन। त्यसले गर्दाखेरि यो भनेको प्यासेन्जरकै फेसिलिटेसनको लागि हो होइन। अब यसमा सेक्युरिटी इक्विपमेन्टहरू हुन्छ धेरै, एक्सरेहरू हुन्छ, मेटल डिटेक्टर हुन्छ होइन, सेक्युरिटी इक्विपमेन्टहरू राखेर पनि हामी गरिरहेको छौँ होइन। तर के भने चाहिँ हामी डोमेस्टिकभन्दा इन्टरनेसनलमा चासो के हुन्छ, नेपालको आकाशबाट कुनै गलत मनसायको भएको व्यक्ति आकाशमा उड्यो भने त भोलि त त्यो कुनै पनि एयरपोर्टमा ल्यान्ड गर्छ, त्यो त त्यहाँको लागि पनि तपाईँको त्यो हुन्छ, थ्रेट हुन्छ। एउटा इन्टरनेसनल एउटा के हो यो स्ट्यान्डर्ड हुन्छ क्या। नेपालको एयरपोर्टमा यदि सेक्युरिटी चेक स्लो भयो भने त अन्य देशहरूले तपाईँले के गर्छ, उनीहरूले के गर्छ, त्यसमा चाहिँ उनीहरूलाई कन्सर्न हुन्छ क्या। किनकि हाम्रो देशबाट उडेर गएको प्यासेन्जर होइन, भोलि कतार एयरवेज उडेर गयो, त्यो नेपाली व्यक्ति नै उडेर गयो, यदि त्यसले तपाईँको चाहिँ त्यो चाहिँ यदि तपाईँको अनरुली प्यासेन्जर हो, उसको गलत मनसाय छ भने त उसले त कतार एयरवेजको जहाजदेखि लिएर प्यासेन्जरदेखि लिएर उसले त एयरपोर्टमा ल्यान्ड गरेर पनि जे पनि गर्न सक्छ नि। त्यसैले this is the security norm. Security नर्मलाई पालना गर्ने क्रममा होइन अलिकति तपाईँको चाहिँ कहिलेकाहीँ प्यासेन्जरलाई ह्याभक हुने गरेको छ। यद्यपि हामीले चाहिँ प्यासेन्जर फेसिलिटेसन र सेक्युरिटी नर्म्सलाई दुइटैलाई we should have the due respect to both things है। त्यसको हाम्रो बिचमा चाहिँ तपाईँको त्यसलाई सन्तुलन गरेर अगाडि जानुपर्छ भन्ने छ। त्यही आधारमा हामीले हिजोको भन्दा अहिले सेक्युरिटीमा चाहिँ परिष्कृत सिस्टमहरू पनि लागू गरेका छौँ होइन। अझै हामी जति सोचेको त्यो अवस्था हुनु पुगेको छैन। We are heading to that direction.
शिलापत्र।